नमस्ते, 10-10वटा पानीपुरी च्यालेन्ज। नमस्ते सम्पूर्णमा, म चाहिँ सुषमा धमला। आज चाहिँ मैले नयाँ युट्युब च्यानल खोलेको छु आजबाट र आज नयाँ युट्युब च्यानलमा चाहिँ हामी दुईजना, मेरो साथी स्नेहा, 10-10वटा पानीपुरी च्यालेन्ज गर्दैछौँ, त्यो पनि 40 सेकेन्डमा। कसले जित्नेछ हेर्नु होला है त।
ल, 40 सेकेन्ड है, 2 3 गो।
सँगसँगै जितेर आयो। मैले हारेँ।
42 सेकेन्ड भयो, हामी दुईजना जितेनौँ।
गाइज, हाम्रो चाहिँ 40 सेकेन्डमा बराबरी हामीले खाएको छौँ, दुवैजनाले जितेका छैनौँ। अब बाँकीको च्यालेन्ज चाहिँ कसले जित्छ यो हामी कम्प्लिट गर्दैछौँ, हेर्नु होला है त।
चार
क्लाइमैक्स अभी बाकी है।
चारवटा बाँकी छ हाम्रो।
ल।
पख त, 3 2 1। सबै चलाइदिनुपर्छ। म जितेँ।
ल। अन्तिम चरणमा
आमा, चारवटै खान लाग्दो रहेछ 40 सेकेन्ड, अनि हामी 10वटा खाएर हुन्छ त है।
काटेर भन्ने। उफ, विनर चाहिँ आज स्नेहाजी हुनुभएको छ। हामी चाहिँ बराबरी हुँदा हुँदै हुँदा हुँदै लास्टमा जितेरै छोड्नु भयो उहाँले मलाई। बधाई छ हजुरलाई, बधाई छ।
धन्यवाद, Thank you रे।
आजको हाम्रो पानीपुरी च्यालेन्ज यहीँ सकिएको छ। आजको विनर स्नेहा भएको छ, स्नेहाजी हुनुभएको।
Sorry sorry.
अलिकतिले आज पनि सधैँ चाहिँ अलिकतिले उसले मलाई हराएकी छ। अब पनि हामी अरू भ्लगमा धेरै धेरै च्यालेन्ज लिएर आउनेछौँ। यो फर्स्ट भ्लग कस्तो के कस्तो भयो हेरेर सुझाव दिनुहोला। हजुरहरूको मायाको सधैँ खाँचो रहनेछ, त्यो कारणले गर्दा साथ सपोर्ट दिनुहोला। Thank you, धन्यवाद, Love you all.
Thank you, love you all.
Competition गर्न चाहिँ एकदम गाह्रो हुँदो रहेछ क्या, यो फर्स्ट भएर पनि होला एकदम गाह्रो भयो हामीलाई, मलाई पनि उसलाई पनि धेरै गाह्रो भयो। अनि त्यति 10वटा खाना पनि
फेरि हामीले पिरो पनि धेरै हालेको थियो है।
स्पेसली कम्पिटिसन गर्दा चाहिँ यस्तो हतार हतार कस्तो कस्तो महसुस भयो?
मलाई होइन, मैले त अब 40 सेकेन्डमा ज्या अब 10वटा पानीपुरी ग्याम ग्याम खान्छु भनेको त खानै नसकिने रहेछ गाइज। जति त्यो कोचाएर खायो भने। अनि म सम्झिरहेको छु क्या, मान्छेहरूले मुकबाङ त अझै त्यो त अझै टाइमले हुँदैन, मतलब भएन, त्यो त मजाले खान्छन् पनि होइन।
त्यही त हो नि।
तर त्यो जसले च्यालेन्ज गर्छ नि, इभन त्यो करेन्ट चाउचाउहरू होइन, त्यो स्पाइसी नुडल्सहरू चाहिँ यति सेकेन्डमा अथवा यति मिनटमा यत्रो 2वटा नुडल्स खाएको यस्तो यस्तो गर्छ, त्यो मान्छेहरू कसरी खान्छ क्या? पानीपुरी खान गाह्रो भयो मलाई।
अचम्म, मलाई पनि एकदमै गाह्रो भयो। म त सोचेको थिएँ मैले हराएको छु, छिटो खान्छु, 10वटा त हो नि, 40 सेकेन्ड छँदैछ भनेर सोचेको त जति छिटो खाएँ पनि यति गाह्रो भयो क्या, निल्न गाह्रो भएर घाँटीमा पासे जस्तो फिल भयो। यो त मभन्दा पनि अझ खान सक्ने रहेछ, म त यति गाह्रो भयो गरेको ड्र ड्र होला जस्तो भएको थियो, तर लास्टमा अलिकति जितेँ।
मैले ठ्याक्कै निलेँ मुखमा थियो नि त त्यो।
चाहिँ गाह्रो हुँदो रहेछ। हुन त हाम्रो फर्स्ट भएर पनि होला। अब आउने भ्लगहरूमा चाहिँ अझै राम्रो तरिकाले गर्नेछौँ। यो भ्लग यस्तै नै भयो गाइस, हामीलाई माया साथ सपोर्ट दिनु होला। आउने भ्लगहरूमा बिस्तारै कमी कमजोरीहरूलाई पनि सुधार ल्याउनेछौँ। यति दिनजेलसम्म हेर्दै गर्नुभयो त्यसको लागि धन्यवाद। Thank you, love you all, bye.
Thank you सबैजनालाई, love you.